नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ प्राध्यापक डाक्टर गोविन्द मान सिंह कार्कीसँग, जो राजनीतिक विश्लेषक हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
अब यो कांग्रेसको केन्द्रीय समितिको बैठककै प्रश्नबाट सुरु गरौँ। त्यहाँ उठेका प्रश्नहरू हेर्ने हो भने सबैभन्दा बढी मन्त्रीका प्रदर्शन अथवा पर्फर्मेन्स अनि सरकारको औचित्य, समीकरणको औचित्यमाथि उठे। सँगसँगै हामी यो सङ्गठनमा अथवा यो समीकरणमा रहने न्यूनतम आधार त होला नि भन्नेसम्म बहस पुग्दै गर्दा सरकार छाड्न नसक्ने अवस्था पनि छ भन्ने किसिमको अर्को त्यो आत्मभूति त्यो अथवा त्यो रियलाइजेसनको स्थिति पनि त्यहाँ देखियो। ठ्याक्कै कांग्रेसले आजको दिनमा भोगिरहेको समस्या के हो?
कङ्ग्रेसमा कतिखेरबाट समस्या सुरु भयो त भन्दाखेरि देशको सबभन्दा के अरे चाहिँ पुरानो पार्टी 2003 सालमा अखिल भारतीय नेपाली राष्ट्रिय कङ्ग्रेस, यसको सुरुको नाम यो थियो। त्यसपछि नेपाली राष्ट्रिय कङ्ग्रेस हुँदै नेपाली कङ्ग्रेसमा 2006 सालमा आएको पार्टी, लामा लामो सङ्घर्षको इतिहास बोकेको पार्टी। यसले पछिल्लो समयमा आएर अस्ति 79 सालको निर्वाचन, त्यो निर्वाचनको समयदेखि पार्टीमा एक किसिमको विचलनको अवस्था आयो। कहाँनिर सुरु भयो त्यो विचलन भनेको भन्दाखेरि त्यसको रिपर्कसन हो क्या, अहिलेको भनेको त्यसको रिजल्ट हो। त्यो भनेको माओवादीसँग रुखले हँसिया हतौडामा भोट हाल्ने, हँसिया हतौडा रुखमा भोट हाल्ने, गठबन्धन स्थानीय तहदेखि केन्द्रसम्म गठबन्धन गर्ने भन्ने कुरा र अघि निर्वाचन अघि नै गर्ने कुरा र जनताले त्यसमा बाध्य भएर पार्टीका मान्छेले भोट हाल्नुपर्ने र यदि कोही भोट हाल्दैन अथवा त्यस कुरालाई मान्दैन पार्टीको निर्देशन भने त्यसले कारवाही भोग्नुपर्ने।
गठबन्धन, निर्वाचन अघिको
त्यसपछि त्यहाँबाट समस्या सुरु भयो। अब त्यसलाई त्यो यदि ठिक छ भने, सोची विचारी गरेको कुरा छ भने, लामो छलफलबाट बहसबाट निक्लेको छ भने त्यसमा अडिग रहनुपर्छ। कहाँनिर आएर चिप्लियो त कुरा भन्दाखेरि सबै चिज भयो मिलेर, अब पहिलो पार्टी कङ्ग्रेस भयो, तेस्रो पार्टी माओवादी भयो, दुईवटा पार्टी मिलेर सरकार बनाउनु पर्ने अवस्थामा हाइजम्प हानेर एकचोटि बालकोटको बारदलीमा पुग्नुपर्ने अवस्था आयो, को अगाडि को पछाडि भनेर। त्यसपछि अब के भयो त भन्दाखेरि कङ्ग्रेस फर्स्ट पोजिसनको पार्टी भएर पनि सत्ताबाट अलग ढलग हुनुपर्ने अवस्था आयो। वास्तवमा पाउनुपर्ने उसले नै हो, किनभने अहिलेको स्थितिमा सबभन्दा ठुलो पार्टी भने कङ्ग्रेस नै हो।
हो, काङ्ग्रेस नै हो।
स्थिति कस्तो भयो त भन्दाखेरि कहिले माओवादी एमालेसँग मिल्छ, काङ्ग्रेसलाई बाइपास गर्छ, कहिले यतातिर मिल्छ काङ्ग्रेसको प्राइम मिनिस्टर म दिँदै दिन्न, पछिल्लोचोटिमा को लागि उसले ठाउँ समय राख्छ। अब हुँदै हुँदै गएपछि कङ्ग्रेस यस्तो प्रेसरमा पर्यो कि अब यो माओवादीलाई छोडेर चाहिँ अब एमालेतिर जानुपर्ने अवस्था, जसलाई भोट हालेको थियो, जसलाई भोट मागिएको थियो, हँसिया भोट मागेकै थियो, गरिएको थियो, त्यसलाई छोडेर ऊ कता जाने भयो त भन्दा एमालेतिर जाने भयो।
सहकार्य गरिएको थियो।
र एकदमै अस्वाभाविक किसिमको परिस्थिति दुनियाँमा साह्रै एकदमै कम हुन्छ। दुईवटा ठुला फर्स्ट र सेकेन्ड पोजिसनका पक्ष प्रतिपक्षका दुईवटा दलहरू चाहिँ मिलेर सरकार बनाएको र तेस्रो दल प्रतिपक्षमा बनेको हुँदै हुँदै अब अहिले त तपाईँलाई चाहिँ तिनवटा दल अब सरकार नभए पनि अस्ति एउटा उसमा चाहिँ अब जुन साथ दियो माओवादीले होइन, भिजिट भिसाको सन्दर्भमा गृहमन्त्रीको प्रकरणमा, त्यसपछि त तिनवटा शक्ति एकातिर, अरू त्यो राप्रपा रास्वपा एकातिर भन्ने जस्तो खालको स्थिति संसदमा त्यो परिस्थिति सिर्जना भयो।
गृहमन्त्रीको प्रकरण।
त कङ्ग्रेस अब यस किसिमको प्रेसरमा रहेको अवस्थामा अब एउटा फेरि कस्तो छ भने केपी ओलीले भनिसकेका छन् अब 12 महिना अनि फेरि पर्खिन्छन् एक महिना 11 महिना, यसरी महिना गन्दै गन्दै प्रत्येक भाषणहरूमा बुझाउँछु भन्ने कुरा छ। र अन्तिममा त के छ भन्दाखेरि एकदम किस्तीमा राखेर बुझाउँछ बुझाउँछु भनेको 7 बुँदेको सहमति कतिपयले कुनै व्यापारिक घरानाको घरमा बसेर भएको थियो भन्छ, जहाँसुकै होस् हामीलाई मतलब भएन।
दिन्छु।
त्यसमा भएका बुँदाहरू एजेन्डाहरूको विषयले पनि यो दबाबमा छ। त्यसमा महत्त्वपूर्ण कुरा के छ भने कुनै व्यक्तिको नाम किटान गरेर प्राइम मिनिस्टर फलानु हुने, फलानु समिति फलानु हुने ठिक छ, 3.5 वर्षमा 2 वर्ष एकजनाको एउटा पार्टीको नेताको, अर्को 1.5 वर्ष अर्को पार्टीको, अगाडि पछाडि भन्ने भनेको छ।
हो
त्यस पछाडिको स्थितिमा के हुने भन्ने कुरा चाहिँ अब त्यो सहमतिमा भएको जुन संविधान संशोधनको विषय, हामी अहिले 2/3 भन्दा बढी अथवा नजिकको अवस्थामा हामी छौँ भने हाम्रो मूल एजेन्डा भनेको संविधान संशोधन हो। यो संविधान अहिले वास्तवमा जस्तो समानुपातिक व्यवस्था, प्रतिनिधि सभाका कुराहरू छन्, अरू विविध विषयहरू संहिताका विषयहरू छन्, गिजोलोमा परेको छ।
हो हो
र तपाईँलाई म के प्रश्न बुझाउनु भने संविधानले अहिले राम्रोसँग फङ्सन गर्न सकेको अवस्था छैन र केपी ओली त्यो संविधान बनाउन जसले महत्त्वपूर्ण भूमिका निभाए, नेतृत्वमा बसेर भूमिका निभाए, तिनीले पनि अब दुईचोटि संसद भङ्ग गरेको त्यो संवैधानिक हो कि होइन भन्ने कुरा र पछिल्लो समयमा 52 जनाको गर्दाखेरि सर्वोच्चका फैसला पनि विवादास्पद कुरा आएका छन्।
छैन। ओ
अहिले त सर्वोच्चको बारेमा धेरै इस्यु छलफल पनि बहस पनि अहिले गर्न मिल्दैन। त स्थिति यस्तो भएको हुनाले यो परिस्थितिको चेपाचेपमा पर्दाखेरिको अवस्थामा सेन्ट्रल कमिटीको मिटिङ भएको छ।
हो,
अब के गर्ने, पर्खेर जाने कि यत्रो वर्ष पर्खिसक्यो, एक वर्ष पर्खिसक्यो, अब त नजिक नजिक आउँदैछ भन्दैछन्, 8-9 महिना 10 महिना बाँकी छ, पर्ख पर्ख किस्तीमा आउँछ भन्ने कुरा पनि छ।
आउँदैछ,
एकातिर त्यो लोभले सताएको छ भने एकातिर फङ्सन त गर्न सकिएन नि त।
स्वीकार्नु त छ।
के को लागि चाहिँ हामीले सहमति गरेको थियौँ त? र त्यसमा त न त संविधान संशोधनको कुरा भए, न त सुशासनको कुरा भए, दुनियाँमा कहीँ नभएको ऐतिहासिक घटनाहरू, दुर्घटनाहरू यस बिचमा भएका छन्।
हो
जस्तो तपाईँलाई यो भिजिट भिसाको प्रकरणको सन्दर्भमा कुरा गरौँ, अथवा पहिलो पटक नेपालको इतिहासमा एउटा प्रधानमन्त्रीलाई, पूर्व प्रधानमन्त्रीलाई अख्तियारले कारवाही गरेको छ, केही महत्त्वपूर्ण कुरा पनि भएका छन्, कतिपय मान्छे खुसी पनि छन्।
हो, गराएछ, हो, झन्
ओ अब भोलिका दिनमा पनि त दोस्रो प्रधानमन्त्रीमा चाहिँ कारवाही हुन सक्छ नि त, आउँछ नि त, समय आउँछ भनेर मान्छे खुसी मनाउने रमाउने मान्छेहरू पनि छन्।
पालो त आउँछ।
तर भए पनि यस्ता यस्ता खालका घटनाहरू जुन चाहिँ नहुनु पर्थ्यो। अर्को पछिल्लो समयको कुरा त मलाई चाहिँ यो शब्द बाहेक कुलिङ पऱ्यो, एउटा शब्दले कति मिठोसँग त्यहाँ लेखिया छ भने, कति मिठोसँग त्यहाँ लेखिया छ भन्दाखेरि संवैधानिक पद, सरकारी नियुक्ति, राजदूत के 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 बाहेक पद, त्यो बाहेक भन्ने बित्तिकै पिउन भने हो कि खरदार मुखिया भने हो, त्यसभन्दा बाहेक त खोलेको छ त त्यसले त।
कुलिङ पिरियडको बाहेक छानबिन समिति नै बन्नु परेको स्थिति छ का पदमा नियुक्ति लिन।
त्यसरी त्यो एउटा गरे, कसले गर्यो त्यो चिज? अब त्यसमा त फेरि समितिमा अब दुईटै मान्छेहरू, गृहमन्त्रीको कुरा भिजिट भिसाको प्रकरण आयो, काङ्ग्रेसकै गृहमन्त्री, अनि यतातिर तपाईँलाई चाहिँ त्यो राज्य व्यवस्था समितिको सभापतिको आयो, यसमा यो शब्दको उसमा परिवर्तनको कुरा होइन, कुलिङ पिरियडको कुरा, अब यसमा पनि काङ्ग्रेसकै मान्छे पऱ्यो।
काङ्ग्रेसकै सांसद आफ्ताब आलमको कुरा आयो, कानुन मन्त्रीको विषय,
अनि अहिले त के भयो त भन्दाखेरि कङ्ग्रेसका नेताहरूसँग सम्बन्धित भएर आफ्ताब आलमको विषय पनि तपाईँले उठाउनु, त्यो पनि त्यसैमा छ। अनि आयो र ती मान्छे आएर उता सीतापुरीबाट मान्छे आएर अहिले फोटो यताउति तपाईँको टेलिभिजनमा देखिरहेको छु होइन।
कानुन मन्त्रीले त फोनै गरेको भन्ने किसिमले अहिले उहाँ विवाद।
त भनिसकेपछि यो बिचमा अब त्यहाँ छलफलका विषयहरू अब करिब आज के सकिने चाहिँ के छ, अब त्यहाँनिर चाहिँ विभिन्न मुद्दाहरू उठे।
हो, सक्नुपर्ने हो खासमा।
अब एकातिर के छ, के भन्न थाले त भन्दाखेरि यो असफल भयो, डाक्टर शेखरको कुरा आयो, यो असफल भयो, यो विकल्प अब खोज्नुपर्छ, यसलाई जान दिनु हुँदैन भन्ने। अब प्रकाश शर्मा त शेरबहादुर देउवाका पक्षका मान्छेहरू अब कहाँ हुन्छ, यसरी चाहिँ गर्न मिल्दैन, यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने पक्षमा पनि छन्। अब अहिलेको तपाईँलाई चाहिँ 100 दिनको के नेताहरू कता देश दौडामा थिए, त्यसको के रिपोर्ट प्रतिवेदनहरू प्राप्त गरे अरे, सामान्य नर्मल कुराहरू। र मेन मुद्दा भनेको चाहिँ अब अलिकति व्यक्ति केन्द्रित पनि भयो। अब फलानु नेतृत्वमा अब यो पार्टीको हाम्रो पार्टीतर्फबाट गएका मन्त्रीहरूले चाहिँ राम्रोसँग फङ्सन गर्न सकेनन् भन्ने कुराहरू र कतिपय नेताहरूले त अब पार्टी सभापतिले पनि तपाईँले खै त केही पनि गर्नु भएन, अब मलाई केही पनि गर्नु भएन, गोपाल श्रेष्ठले त्यो भन्दै थिए अरे। अब अहिले स्थितिको त पार्टी अधिवेशनको चपेटामा हुनुपर्थ्यो।
हो
नेपाली कङ्ग्रेसको अहिलेको पोजिसन भनेको के हो त भन्दा अधिवेशनको चापाचापमा त्यहाँनिर हुनुपर्ने अवस्था हुन्थ्यो।
भनेको अहिले काङ्ग्रेस अनिर्णयको बन्दी हो।
अब यी धेरै कुराले अब पार्टीको अधिवेशन तपाईँलाई मङ्सिरमा गर्नुपर्ने होइन, मङ्सिरमा गर्नुपर्ने।
ओहो
अब के अरे पार्टीले यस्तो असहज परिस्थिति चलेको अवस्थामा एक वर्षलाई थप्नेछ, संविधानले 6 महिना थप्नेछ। अनि स्थिति के भयो त भन्दा प्रत्येकचोटि चाहिँ पार्टी सभापतिले 1.5 वर्ष थप्दाखेरि 5.5 वर्ष त्यसै पुर्याउने अवस्था भयो। त यो स्थिति यो त यो स्पेसिफिक पिरियडमा परिस्थितिमा त्यो थियो।
यो पार्टीका विषयमा म आउँछु सर, सरकारकै विषयमा चाहिँ हेर्दाखेरि नि जस्तो काङ्ग्रेसका के विषयहरू छन्, अघि तपाईँले पनि कुरा उठाउनुभयो संवैधानिक नियुक्तिका कुरा, जसमा हिजो प्रश्न उठाएका देउवा आज चाहिँ बडो अप्ठ्यारोमा परेको अवस्था छ, बोल्न सक्ने स्थिति छैन होइन।
हजुर हजुर
हिजो उच्चस्तरीय राजनीतिक संयन्त्रको कुरा भयो, तर त्यही एउटा कुरामा चाहिँ विजय कुलमान घिसिङको विषय उठेपछि त्यसपछि गगन थापाले त्यसलाई बहिष्कार गरे, कान्छाराम तामाङ बर्खास्तीमा परे, दीपक खड्काको चाहिँ काँधमा गोली बन्दुक राखेर गोली पड्काइयो भनेर भनिरहेको छ। काङ्ग्रेसको चौतर्फी फेरि पेलिरहेको देखिन्छ नि। यो काङ्ग्रेसको यो आजको जुन अवस्था छ नि, सत्ता छोड्न पनि नसक्ने, पेलिने पनि, यसले कहाँ पुर्याउँछ त काङ्ग्रेसलाई?
अब सरकारको कुरा गर्दाखेरि वास्तवमा अब कान्छा शर्मालाई त्यही थाहै नदिकन दियो, पार्टीलाई पनि जानकारी छैन, केपीले आफैले निकाले भन्ने खालका कुराहरू पनि छन् होइन।
ओ ओ
अब पहिलेका हाम्रा सूचना तथा सञ्चार मन्त्री अब पदमै बसेको बेलामा गरेको टेराबक्सको कुराहरू अब त्यत्तिकै आएर त्यहाँ उ गरियो होइन।
ओ ओ
भनेपछि चारैतिरबाट यो कङ्ग्रेसलाई पो गरेर फेरि एउटा के छ भन्नुहुन्छ भने एमालेका नेता केपी ओली भनेका बडो विचित्रका मान्छे हुन् क्या उनी विचित्रका मान्छे किन हुन् त धेरै ट्याक्टफुल मान्छे हुन्, सायद शेरबहादुरले भ्याउँदैन कि जस्तो लाग्छ मलाई चाहिँ, त्यति ट्यालेन्ट र ट्याक्टफुल मान्छे घुमाउन सक्छन्, त्यस्तो खालको मान्छेसँग उनी सँगै बसेका छन् र आशा त उनले गरेका छन् सरकार पछि आउनु 1.5 वर्ष पछाडि आउँछ कि 1 वर्ष पछाडि आउँछ कि भन्ने
घुमाउन सक्छन् देउवालाई, अथवा पालो आउने आशा मात्रै,
आशामा छन्। अब त्यो हुन्छ कि हुँदैन, किनभने आफूले बनाएको संविधान अनि अब चाहिँ विद्या भण्डारीले एकचोटि तपाईँलाई उ गर्दाखेरि त्यो पर्दैन भनेर ईश्वरको नाममा भने उनले जे पनि गर्न सक्छन् होइन, नगर्न सक्छ।
सत्ता हस्तान्तरण नगर्न पनि सक्छन्।
अब त्यो खालको रिस्क पनि छ। अब सरकारका मन्त्रीहरूलाई सहमति बिना उ गरेको, फेरि अब त्यहाँ चाहिँ अब विदेश मन्त्रीले चाहिँ तपाईँले उसले बोलाएर भन्यो अरे कान्छारामजी तपाईँले चाहिँ तपाईँसँग अलिकति प्रधानमन्त्री हिसाउनु भएको छ, इरिटेट हुनुभएको छ, तपाईँले त्यहाँ गएर माफी माग्नुहोस् भनेर भनेको थियो अरे। अनि कहाँ मान्छु, तामाङको छोरो म माग्दिनँ भनेर निक्ल्यो भनेर भन्ने कुरा आएको छ।
भनेपछि बर्खास्त परे भन्नुहुन्छ।
उनले त्यही कुरा भनेका छन् होइन। त भनिसकेपछि अब यो सरकारले अब के उद्देश्यको लागि हो गठन भएको थियो? आदि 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 समय दुईवटा ठुला पार्टीका नेताहरूले प्राइम मिनिस्टर आदि आदि लिने अनि आफ्ना मन्त्रीहरू बनाउने र सातै प्रदेशमा आफ्नो वर्चस्व स्थापना गर्ने, भोलिको राजनीति उ गर्ने भन्ने कुरा भन्दा पनि अब तपाईँलाई के चाहिँ रिस्क हुन्छ? मुख्य कुरो भनेको त यो दुईवटा दल भनेको त वास्तवमा अन्तिम प्रतिस्पर्धी यिनीहरू हुन् नि त, अझै पनि हुन् नि त, हिजोका पनि हुन्, विकल्प उनीहरू नै हुन्, एउटाको विकल्प अर्को हो भने अब कतै सरकारभित्रै बसेर प्रधानमन्त्रीले कङ्ग्रेसलाई पो का नेताहरूलाई पो बदनाम गर्ने खालका कुराहरू पार्टीलाई बदनाम, त्यहाँबाट त्यो राज्य व्यवस्था समितिको सभापतिलाई त्यही समितिका एमालेका त्यहाँका सांसदहरूले निकै मजाले टोकेको, अब छोडिदिनुहोस् तपाईँ।
ओ ओ विकल्प नै उनीहरू जस्तो देखिरहेछ। सांसदहरूले भने यो त विगतमा जस्तो प्रचण्डसँगै सहकार्य गर्दा पनि सबैभन्दा बढी आलोचित र बदनामी त माओवादीकै नेताहरूले खेपे, जबकि सत्तामा त एमाले पनि थियो होइन। भनेको ओली चाहिँ बोकेर पनि सघाउने टोकेर पनि सघाउने खालको चाहिँ स्थितिमा देखे।
एउटा भित्री कुरा नि यसको मलाई के लाग्छ भने हाम्रो प्रतिस्पर्धी भनेको त कङ्ग्रेस नै हो, अहिले ठुलो पार्टी छ, भोलि गएर यसलाई तेस्रोतिर दोस्रोतिर धकेल्नुपर्छ भन्ने मानसिकताले काम गरेकै हुन्छ त्यहाँ र स्वाभाविक हो त्यो प्रतिस्पर्धी भएको हुनाले।
हो, त्यो स्वाभाविक पनि हो।
र त्यसलाई विविध कुराहरूमा चाहिँ केपी ओलीको अब जस्तो माधव नेपालकै केसमा पनि भनौँ, माधव नेपाल भनेको त सँगै बसेको पार्टीको, अब आज पनि मैले हेर्दै थिएँ, म कलेजमा पनि पढाउँछु, 28 सालको मोमेन्टको म पढाउँदै थिएँ क्या आज कलेजमा झापा काण्डको बारेमा, अनि त्यहाँनिर माधव नेपाल थुप्रै मान्छेहरू छन् होइन, त्यो मोमेन्टमा सक्रिय भएका मान्छे, पार्टीको त्यत्रो हाने मान्छे कसरी ती मान्छे त्यहाँ पुगे?
हो, त्यत्रो वर्ष नेतृत्व हाँकेको हो एमालेको। हो,
के अरे चाहिँ यहाँनिर यही 52 जनाकै केसमा परेका मान्छे त्यहाँ छन्, अख्तियारमा छन्, त्यसै केसभित्रका, त्यसलाई सर्वोच्चले ओके गरिदियो, त्यसले भटाभट इलेक्सनमा जाँदैछ, धेरै मान्छे कारवाही, त्यहाँ कारवाही पर्ने मान्छेका पतञ्जली केसका माधव नेपाल पनि हुन्।
छन् छन्,
त भने त्यत्तिको साथीलाई त त्यहाँनिर ठोक्ने मान्छेले अब यता त कङ्ग्रेससँग त खासै लेनदेन केही पनि छैन, लेनदेन भनेको त सत्ता साझेदारी मात्रै हो, त्यसैले मात्रै हो, सर्टेन स्वार्थको मात्रै हो, इमिडिएट स्वार्थ मात्रै हो।
छैन, हो, के निश्चित स्वार्थहरू मात्रै हुन्।
दुईजना मिलेर चाहिँ अब स्थिर हुन्छ, कसैले चलाउन सक्दैन। अब सानो सानो मिल्दाखेरि तपाईँलाई एकजना टक्क तानिदिन्छ, फेरि के हुन्छ?
हो,
अब अहिले आएर तपाईँलाई चाहिँ त्यो उन्मुक्ति पार्टीले छोडेको छ, छोड्यो।
नागरिक उन्मुक्ति पार्टीले छोडेको छ, जसोमा नेपालले छोड्नेवाला छ।
अब यो एउटा पार्टीले छोड्ने बित्तिकै 30 दिनभित्र तपाईँले उ लिनुपर्छ, अब त्यो खालको परिस्थिति छ।
विश्वासको मत लिनुपर्छ।
अब यो 30 दिनभित्र कतै अर्कै पो के पाक्ने हो कि रोटी पाक्ने हो कि भन्ने खालको खतरा पनि छन्, अर्कै समीकरणको लागि प्रयास हुने हो कि भन्ने कुरा छन्। अब एकातिर यसबाट पनि अब कङ्ग्रेस पनि अब आजितको अवस्थामा भइरहेछ है, त्यसै त्यहाँ पार्टीभित्र पनि व्यापक एकदम ऊ भइरहेछ।
तर पोलिटिकल्ली त ओली पनि केही दिन त मौन देखेको छ नि, जस्तो स्पेन जाँदाखेरि उनले विद्या भण्डारीलाई भित्र्याएर गए अथवा विद्या भण्डारी त्यही दिन भित्रिन्, उनी स्पेन गइहाले, आएपछि के के न होला भने जस्तो काङ्ग्रेसको केन्द्रीय समितिमा उथल पुथलको जस्तो दृश्य देखियो होइन। सँगसँगै अब सहयात्रीहरूले साना सानाले दिए छोडेर नैतिक दबाब सिर्जना गरिरहेछन्, ओली चाहिँ बोलिरहेका छैनन्। यो संवेगपूर्ण हो
अब यसो भयो, अब त्यहाँ पुगेर आए, आइसकेपछि 52 केसमा उतै उतै हुँदै भइगयो।
भयो।
त्यसपछि अहिले हुम्लामा त्यो के सडक सम्बन्धी उद्घाटन गरेर पुल उद्घाटन पुगे, त्यहाँ पुगेर यता आएका छन् होइन।
पुल उद्घाटन गर्न
अब उनले सोच्ने भनेको चाहिँ कङ्ग्रेसलाई अलिकति डिफेम गर्नु चाहिँ त्यो स्वाभाविक हो होइन, त्यो गर्ने प्रयास गरेको हुन्छ भित्रबाट। र भोलि त्यो सरकार कङ्ग्रेस सरकार बन्ने अवस्थासम्म कङ्ग्रेस चाहिँ अलिकति राम्रै किसिमको बदनाम भोगिरहेको भन्ने खालको त्यो भित्री मनसाय हुन्छ क्या, त्यो अस्वाभाविक होइन।
त्यसमा चाहिँ आजको दिनमा चाहिँ जस्तो आजसम्म ओली सरकार जोगिनु नि शेरबहादुर देउवाको मौनताले काम गरिरहेछ, त्यसले कहिलेसम्म थेग्ला त? काङ्ग्रेसभित्र पनि त एउटा दबाब त सिर्जना भइरहेछ नि त।
अब यसो छ, कङ्ग्रेसमा के छ भन्दाखेरि दुईवटा कुरा, एकातिर नामै लेखेर नामै तोकेर शेरबहादुर देउबा म 2 वर्ष हुने, त्यसपछि बाँकी रहेको 1.5 वर्ष त्यो भनेको छ।
शेरबहादुर देउवा त्यो चाहिँ संसदबाटै भनेको छ फेरि। अँ
त्यो तपाईँलाई दुई बुँदे सहमतिमा पनि, दुईवटा पार्टीको दुई बुँदे सहमति राति 12 बजे भएको सहमतिमा त्यो कुरो उल्लेख छ।
अँ अँ छ
अब त्यो चिज त शेरबहादुरले त मानेर बसेका छन् नि त, पर्खेर बसेका छन्, थालीमा फेरि चढाउँछु भनेको छ।
अँ
त भनिसकेपछि कति गयो भन्दाखेरि 1 वर्ष क्रस गरिसक्यो, 12-13 महिना भइसक्यो।
अँ अँ
त भनेपछि अब 10-11 महिना पर्खिनुपर्ने स्थिति भयो। त्यो समय पर्खिने कि फेरि अर्को समीकरण, फेरि यो अहिले बाँकी रहेको कुरा त बाँड्नु पऱ्यो नि त।
ओ
हिजो तपाईँलाई समय बाँड्नु पऱ्यो माओवादीसँग, फेरि तपाईँले एमालेसँग बाँड्नु पऱ्यो, फेरि माओवादीसँग बाँड्ने स्थिति हुन्छ, समय फेरि बाँड्नु पऱ्यो।
ओ बाँड्नु पर्यो। अँ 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 अँ
बचेको समयलाई उसले पनि आधा बिना त मान्दैन होला नि त, ऊ दिँदै दिन्न त भन्दैन होला नि त फेरि नयाँ समीकरणमा। भने यसमा अलिकति धैर्य गर्ने, अलिकति यसो कुटाइ खाए पनि अलिकति सहनुपर्छ, राम्रैको लागि छ, एउटा कम्ती समय त जाँदैछ नि त।
अँ
त्यसैले यो 8-9 महिना 10 महिनासम्म चाहिँ धैर्य गऱ्यो भने त अब उसले दिन्छु भनेकै छ। कसो 7 दिन त्यो हुनुभन्दा अगाडि, त्यो मेरो समय अवधि सकिदिनुभन्दा 7 दिन अगाडि म किस्तीमा लाएर बुझाउँछु, कुनै टेन्सन लिनु पर्दैन। यति विश्वास दिएको छ प्रत्येक भाषणमा, बाहिर वा विदेशमा पनि गर, स्पेनमा पनि त्यो कुरो भनेको छ।
स्पेनमा जाँदा पनि अँ
स्पेनका त्यहाँका नेपालीहरूलाई त खासै त्यो महत्त्वको विषय हुँदैन होला, सत्ता दिन्छन् कि दिँदैन केपीओलीले आफै राख्छन् कि।
थिएन। अँ
अब अहिले धेरै मान्छेले यो कुरामा चासो राखेका छैनन्, उनी दिन्छन् दिँदैन राख्छन् आफै भन्ने पनि उनी कसैलाई आपत्ति गर्ने अवस्था छैन।
अँ छैन।
त भनिसकेपछि त्यो चिज उनले भनेका भनेकै छन्। त्यसको अर्थ शेरबहादुर देउवालाई नै कन्भिन्स गर्दैछन्। स्पेनमा गएर पनि भन्दैछन्, बेलायतमा पनि भन्दैछन्।
तर नि यही बिचमा नि सर, जस्तो स्वर्णिम वाग्लेले भेटे शेरबहादुर देउवालाई, उनले डेमोक्रेटिक एलायन्सको चर्चा गरे भन्ने खबरहरू छन्। बिचमा मधेसवादी दलहरू पनि एउटा मोर्चामा देखिरहेछन् होइन। अब त यो नागरिक उन्मुक्ति पार्टी पनि त्यतै जाला होइन, अथवा भनौँ विपक्षी मोर्चा पनि बलियो हुँदैछ र पेलिरहेको पनि अवस्था हुँदै गर्दा यसले वैकल्पिक धार जन्माउँछ कि समीकरणको भन्ने प्रश्न।
अब त्यसरी जन्म वैकल्पिक धार समीकरण बन्छ, टाइट मजाकै बन्छ, मजाकै बन्छ।
टाइट टाइट खालको त फेरि बन्छ नि त समीकरण। अँ बन्छ।
अब यसमा तपाईँलाई माइनस गर्ने भनेको एमाले मात्रै हो।
ओ ओ
अब एमाले मात्रै भनेको तपाईँलाई 79 भोट बाहेक अरू 275 79 मात्रै घटाउँदा त अरू त थुप्रो छ त, मजाको ठुलो मेजोरिटी पो हुन्छ त।
ओ छ छ
तर स्थिति त्यहाँ के छ भन्दाखेरि रास्वपा वास्तवमा निकै ठुलो चुटाइमा छ होइन।
ओ
रवि लामिछानेको उसलाई धेरै ठुलो चोट छ होइन।
छ
अब त कम त्यो जिल्ला अदालतले छोडिदिएको, उच्च अदालतले तपाईँलाई चाहिँ बन्दी प्रदर्शन गर्न नमान्ने, त्यहाँबाट माथि लगेर सर्वोच्चले बन्दी प्रदर्शन नगर्ने भनेपछि सर्वोच्चसम्म पुगेर ऊ अब जेल बस्ने भन्ने कन्फर्म भइसक्यो।
भयो।
जानेर जुन सर्वोच्चसँग आशा गरेको थियो उसले त्यो त्यहाँ नगरिसकेपछि
कम्तीमा रूपन्देहीको मुद्दा नसकुन्जेलसम्म त उनी बस्नु पर्यो।
अब त्यो मुद्दा नसकिन्छ, ऊ एकदम दह्रोसँग त्यहाँ ढुक्कैसँग बस्नुपर्ने अवस्था जन्मियो होइन।
अँ अँ अँ
त भनिसकेपछि यो स्थितिमा रास्वपालाई अब फेरि यहाँ के छ भने गगन थापाले यसरी चाहिँ गरे, गाली गरे, गगन थापा यसमा जिम्मेवार छन् भन्ने पनि रास्वपाको त्यहाँनिर त्यो बुझाइ छ, तुस छ त्यहाँनिर चाहिँ धेरै हाम्रो गरे।
छ, तुस्सै छ। अँ
अनि फेरि गृहमन्त्री हुने भएको हुनाले रमेश लेखक पनि यसमा हामीलाई चाहिँ दबाउनेमा छन् भन्ने एकातिर त्यो पक्ष पनि छ।
अँ
त त्यो अवस्थामा रास्वपाले ठ्याक्कै अहिले रास्वपाका नेताहरू कांग्रेसका नेताहरूसँग भेटाएका छन् भन्ने कुरा चाहिँ आउँदैछ।
अँ
तर यो राजनीति हो, भोलिका दिनमा के हुन्छ भन्न सकिने अवस्था हुँदैन। अब माओवादीका नेताले पनि पटक पटक शेरबहादुरसँग गोप्य वार्ता गरे, मिलाउने कुरा
होइन, यो दुईटा विषयमा त सरकारभन्दा अगाडि आएर उनीहरूले चाहिँ प्रतिरक्षा गरिरहेछन्।
गरे।
जस्तो भिजिट भिसा प्रकरण र रामहरिको चाहिँ कुलिङ पिरियडको प्रकरणमा त एमाले भन्दा बढी रक्षा त माओवादीले गरिरहेको देखिन्छ नि होइन?
त्यही त बडो विचित्रको स्थिति यहाँ आएको छ। यो के को लागि त?
अँ
अब यो के को लागि त भन्दाखेरि माओवादीको त्यो डिक्लाइनिङ जुन स्टेज छ नि, त्यो ऱ्यापिड छ क्या, फास्ट, एकदमै ऱ्यापिड, एकदमै ऱ्यापिड छ त्यो।
अँ ओह्रालो यात्रा। अँ
किनभने हामीले देखेको पहिलो संविधान सभाको निर्वाचनमा पहिलो पोजिसनमा थियो नि त, र पहिलो पोजिसनमा भएको हुनाले उसले दबाएर 16वटा कि 17वटा के अरे प्रदेशहरू जाति आधारमा राख्ने भनेर गरेको थियो।
ओ ओ ओ
यदि त्यो त्यही बेलामा संविधान बनेको हुन्थ्यो भने आज मुलुक हामी कहाँ हुन्थ्यौँ हामी थाहा पनि हुँदैन थियो होला।
अँ अँ अँ
तर भाग्यले भनौँ त्यो संविधान सभा भङ्ग भयो र दोस्रो संविधान सभाले कम्तीमा अहिले पनि त्यस्तो राम्रो त केही पनि छैन, धेरै राम्रो त छैन, एउटा सन्तुलनको स्थिति अलिकति बनेको छ।
अँ तर चेक एन्ड ब्यालेन्स गर्यो। अँ
तर अब संहिता भन्नुहुन्छ, संहिताका कुराहरू मानेको छैन। अब तपाईँले 232 धारा हेर्नुभयो भने त्यहाँ प्रश्न के भन्छ भन्नुहुन्छ भने सङ्घले स्थानीय तहसँग प्रदेश, केन्द्रले स्थानीय प्रदेश तहसँग सम्बन्ध राख्दाखेरि सिधै राख्नेछ, आवश्यकता ठान्यो भने प्रदेश मार्फत राख्नेछ भन्नु संविधानको मूल धारै त्यहाँनिर त्यस्तो छैन।
अँ
अब समानुपातिक व्यवस्था ल्याइदिनु भयो, अब स्थितिहरू त यो 60-40 यो संसदीय व्यवस्था र सङ्घीयता भन्ने व्यवस्था तपाईँको फर्स्ट पोजिसनमा नेपालमा आएको होइन, कुनै संसारको कुनै मुलुकबाट हामीले आयात गरेका हौँ बुझेर सिकेर पढेर भने हामीले त्यहाँ भएको प्रयोगलाई पनि हामीले हेर्नुपर्छ।
हो, प्रश्न हो, अभ्यास गलत अभ्यास सबै थोकलाई।
हो, के के भएको छ, पोजिटिभ प्लस एन्ड कन्सहरू के के भए, त्यसका उपलब्धि के के हुन्। अब हामी अमेरिकाको सङ्घीयता पनि होइन, इन्डियाको सङ्घीयता पनि होइन, अर्कै नेपालको सङ्घीयता गऱ्यौँ, सङ्घीयता अब असफल होला जस्तो भयो प्रयोगमा।
अँ
त्यो संसदीय व्यवस्थामा तल्लो तहमा यो समानुपातिक व्यवस्था राख्ने होइन क्या, किनभने त्यहाँ चाहिँ निर्वाचित मात्रै प्रतिनिधि राखेको भए हुन्थ्यो।
अँ
अब त्यो नगरेर सुरुमा संविधान बनाउने मान्छेहरूले चाहिँ हामी सबै एक ढिक्का भएर सरकार बनाउँछौँ, सबै यहाँ पक्ष प्रतिपक्ष केही त्यही भनेको होइन, संविधानले त्यही भन्छ, पक्ष प्रतिपक्षको कुरा गर्दैन, त्यो सबै सोलो ढोलो भयो त्यति जित्ने जति सबैको सरकार, प्रतिपक्ष कहाँ कुरा हुन्छ, कहाँ गरेको छ यो कुराले, यो उसले चाहिँ त्यो स्थितिबाट चाहिँ अब गुज्रिरहेको छ। त्यसैले यही परिस्थितिका बिचमा कङ्ग्रेसको नेतृत्व अब के गर्ने, कता जाने, यसैलाई नै अब ऊ कस्तो अवस्थामा भयो त, शेरबहादुर देउवा पार्टी सभापति र उनको समय पनि अब घर्किँदैछ, तर पनि उनी भनेको छ अब 1.5 वर्षसम्म अब लम्बिने खालको स्थिति छ।
म रिटायर हुन्छु भने पनि छन्।
अब 1.5 वर्षसम्म उनी रह्यो भने के हुन्छ भन्दाखेरि एउटा फाइदा भनेको एकातिर आफू प्रधानमन्त्री, अब अहिले तपाईँलाई मङ्सिरमा चुनाव गरिहाल्यो भने, पार्टीको अधिवेशन भइहाल्यो भने अर्को मान्छे पार्टी सभापति हुन्छ नि त, होइन? नयाँ मान्छे पार्टी सभापति हुने बित्तिकै क्लेम उसले गर्न सक्छ, पाउँछ पाउँदैन त।
प्रधानमन्त्रीमा कसरी क्लेम गर्ने?
अब आफूले चाहिँ संसदीय दलको पनि छोड्नुपर्ने अवस्था आउन सक्छ, किन सभापति छोडिदिइसकेपछि त भनिसकेपछि त्यो अवस्थामा चाहिँ उनी बस्नै पर्ने अवस्था भयो, आफू जतिखेर प्राइम मिनिस्टर हुने अवस्था हो त्यो बेला बस्नु पर्ने एकातिर भयो।
आउन सक्छ। ओ
अर्को कुरो के हुन्छ त भन्दाखेरि 1.5 वर्ष वेट गरेपछि त्यो 84को मान्छेले सबै 84 84 भन्ने यहाँ फुकिरहेछन्, डाको छुटिरहेछन्, त्यो स्थितिमा त्यो 84को चुनावमा उनले चाहेको अनुकूलको मान्छेहरूलाई संसदमा टिकट दिनुपर्ने हुन्छ। पार्टी सभापतिले टिकट दिने कसले हो? सभापतिले होइन।
ओ
अहिले तपाईँ छोडिदिएर पार्टी सभापति अर्कोलाई दिनुहुन्छ अनि सुइकी टिकट बाँड्छ त उसले।
ओ
त्यो चिजबाट जीवनको अन्तिम क्षणमा सबै राजनीति छोड्नुपर्ने अवस्थामा होइन, प्राइम मिनिस्टर पनि आउँदैछ, सभापति पनि त्यहाँ आउँदैछ, यो हतार उनले गर्नु अहिले अलिक औचित्यहीन उनको लागि, हितको लागि त्यो भएको हुनाले सायद त्यो चिज उनले बुझेका होलान्।
शक्ति पनि किन छोड्ने
उनका वरिपरि पनि निकै गतिला गतिला मान्छेहरू छन्,
भनेपछि पर्खिने र जाने।
पर्खेर जानेमा यो आउँछ।
तर यो जुन खालको सरकारको चाहिँ औचित्य पुष्टि हुन सकेन नि, यो खालको स्थितिलाई चाहिँ केवल मन्त्री परिवर्तन गरेर अथवा नाम विवादित भएका मन्त्रीहरूलाई चेन्ज गरेर मात्रै यो क्षति न्यूनीकरण गर्न सकिन्छ आजको दिनमा,
बिल्कुल सकिँदैन। यसमा सैद्धान्तिक कुराहरू छन्, संविधानमा धेरै कुराहरू गर्नुपर्ने छन्। यो तपाईँलाई अब अदालतहरूमा न्यायाधीशहरूको नियुक्तिको विषयमा जुन संविधानको प्रावधानहरू छन् त्यसमा पनि अब यिनीहरूले बुद्धि पुर्याएर परिवर्तन गर्नुपर्ने अवस्था छ। सर्वोच्च अदालतमा 15 वर्ष वकालत गर्नेलाई न्यायाधीश बनाउने, उच्च अदालतमा 10 वर्ष काम गर्नेलाई न्यायाधीश बनाउने जुन संवैधानिक प्रावधानहरू छन् यसको सट्टामा राजनीतिक दलहरूले त्यहाँ मान्छे पठाउनुको सट्टामा सेक्सन अफिसरबाटै कानुनबाटै जाने खालको एउटा परिस्थिति सिर्जना गर्नुपर्छ।
अथवा क्यारियर
जस्तै क्यारियरबाट चाहिँ माथि जानुपर्ने, यस्ता राजनीतिक नियुक्तिबाट जाने गर्दाखेरि निष्पक्ष न्यायको अवस्था रहँदैन, त्यो देखेको भोगेको विषय छ। त्यसले गर्दा यस्ता कुराहरूमा पनि अब संहितालाई कसैले इफेक्टिभ बनाउने कुरा हो। संसदलाई अब त्यो समानुपातिक व्यवस्था छ, अब त्यो अब थाहा छ सबैलाई, यसैले हाम्रो टाउकोमा भार यही छ भन्ने कुरो पनि थाहा छ, थाहा छ।
बहुमत कसैको आउँदैन थाहा छ,
अब त्यसलाई त्यो के गर्छु भन्ने पनि चेन्ज गर्छु भन्ने कुरा पनि छैन। त भनिसकेपछि यो स्थितिमा चाहिँ एउटा अन्यलको स्थिति त्यहाँनिर पार्टीभित्र देखिन्छ।
तर यो मन्त्री फेर्छन् भनेर जसरी चर्चा गरिरहेछन् अहिले आएर होइन, त्यसले चाहिँ के गरिरहेछन् भने कम्तीमा यो अहिले देखेको क्षति न्यूनीकरणलाई मन्त्री फेरेर त्यसलाई अलिकति समाधान गरिदिउँ, विषय चेन्ज हुन्छ, डिरेल हुन्छ भन्ने किसिमले उनीहरू अघि बढेर पनि देखिन्छ। मन्त्री फेर्ने तयारी भइरहेको चर्चा छ, यसलाई कसरी हेर्न सकिन्छ?
अब तपाईँलाई नयाँ नयाँ फेरेका मन्त्रीहरू पनि कुरा त्यही नै छ। अब अहिले शिक्षा मन्त्रीको कुरा, अब शिक्षा ऐन अब कतिखेर के के शिक्षाका त्यो शिक्षकहरूसँग सहमति गरेको थियो अरे होइन, 15 गते भनेर त्यो गयो हुँदैन भनेर अहिले रोकिदिएका छन्।
15 गते भनेर
कङ्ग्रेसले पनि मानेन अरे, उसले पनि मानेन भन्ने कुरा गर्छन् होइन। त भनिसकेपछि अब निदावती अब आएको त्यो विधेयक त्यो पनि रोकियो, रोकिसकेपछि तपाईँलाई प्रहरी सम्बन्धी ऐनहरू विधेयकहरू अब के थुप्रै अब सबै त्यसले त लाइनमा तपाईँलाई चाहिँ रोकिने अवस्था आयो।
प्रभावित भए।
अब सुशासनको विषय यस्तो भयो, अब मलाई एउटा कर्मचारी गर्यो कि अथवा नेताले ला गरे कि अब कसले गरे, अब छानबिन समिति बन्ला, अब त्यसले चाहिँ निष्कर्ष निकाल्ला। अब छानबिन समिति अब एउटा चाहिँ बन्ने भन्ने प्रयासको आन्दोलन थियो, अब माओवादी ब्याक हुने बित्तिकै राष्ट्र ब्याङ्कले परेको छ, राप्रपाले कराइरहेको छ, त्यो अब त्यो सम्भव भएन, त्यो त अब त्यतिकै सेलाएरै जाने अवस्थामा आयो। किनभने यता रास्वपा चाहिँ यता एउटा कमिटीमा यही उसको कुलिङको कमिटीमा आइसकेको छ, एकजना आइसकेको छ।
अच्छा,
त भनिसकेपछि त्यो आन्दोलन पनि अब सेलायो जस्तो भयो होइन, किनभने त्यो सङ्ख्या धेरै कम न्यून भयो नि त, पेलेर अब जबरजस्ती जाने अवस्था छ। त भनिसकेपछि अब सत्य के हो, असत्य के हो, भएको के हो, नभएको के हो, यो कुरा फाइन्डिङ गर्न पनि अब गाह्रो छ होइन।
मन्त्री फेरेरै मात्रै पनि केही हुनेवाला छैन।
अब तपाईँलाई त्यो कमिटी के शङ्करदास कोइरालाको कमिटी के बनाएको छ, त्यो कमिटीले पनि के हामी काम नगर्ने के भनौँ भनिसकेको सुन्दैछु,
अथवा हामी चाहिँ त्यो लेभलमा गर्न सक्दैनौँ भने आफू अलिकति टिओआरलाई परिमार्जित गरेको अवस्था छ।
गर्न सकिँदैन त्योहरूलाई गर भनेपछि। अनि अब सानो सानो झिना झिना कुराहरू, करप्सनहरू, विदेशमा मान्छे पठाउने कुराहरू, यी समस्याहरू दैनन्दिनका कुराहरू, सामान्य कुराहरूसँग यो जुझ्नुपर्ने यसले अवस्था छ। तिनै विषयहरूमा संसद डङ्की डङ, अब संसद त्यतातिर प्यारालाइज भएर बसेको छ। 3 महिनाको बन्द, फेरि 1 महिनाको बन्द होइन, त्यहाँनिर त्यस्तै खालको इस्युहरू गाली गलोज एकदम अपमान, व्यक्तिगत रूपले पनि आक्षेपहरू त्यहाँनिर भइरहेका छन्। अब संसद बदनामको अवस्थामा पुगेको छ होइन।
छ।
अब अस्ति पनि त्यतिकै नहेरिकन सिग्नेचर गरे कि अब बुझी बुझी गरे कि नबुझिकन गरे होइन, हामीले थाहा नै पाएनौँ।
अह अह
आँखा चिम्लेर पनि गर्ने चलन छ क्या हो, त्यहाँ त पढ्नु त पढ्नुपर्ने हो त्यति कुरा।
अह
त यस्तो मसिनो सानो छ पार्टिकल, त्यो बिचार देख्नै नसकिने क्या, बाहेक मात्रै भनेको त सबै एउटै कुरा छ, त्यो बाहेकलाई कसले हेर्ने?
सही त हानिदिए। एउटा शब्द त हो।
एउटा शब्दले तपाईँलाई सबै खलाखुल पारिदियो, त्यही पनि तपाईँ पत्रकारले देखाइदिनु भएको, त्यहाँको मान्छेले देखेको हो र त्यो हो।
मिडियामा आएपछि चर्चामा आयो।
मिडियामा यस्तो चर्चा भयो त भनेपछि लु हेर हेर भन्दाखेरि ए पल्ट हेर त आफ्नो पनि सबैको सिग्नेचर छ, त्यो स्थिति भएको होइन र। त भनिसकेपछि यो एक किसिमको ब्लाइन्डमा कहाँ जाने, को कहाँ जाँदैछ, मेरो कार्यकाल आउँछ कि आउँदैन, उसको कार्यकाल कति हो, र अब अहिले के गर्ने त भन्दा जो शक्ति र सत्तामा छ त्यसले यथाशक्य साम दाम दण्डभेद लाएर 1 घन्टा भए पनि, 2 घन्टा भए पनि, 2 दिन 4 दिन 2 महिना भए पनि आफ्नो सत्तालाई लम्ब्याउने, भोलिका दिनमा के हुन्छ के हुन्छ कसले जानेछ र, त्यो त तिर चाहिँ गइरहेछ।
अब यसमा चाहिँ यो अवस्थामा त फेरि प्रतिपक्षी बलियो हुनुपर्ने हो होइन? अघि तपाईँले भने जस्तै छ स्थिति, किनभने माओवादी पनि सत्तापक्ष जस्तो देखिन्छ, अब रास्वपा एक्लैले कहिलेसम्म थेग्ला, त्यो अर्को प्रश्न छ। यो भनेको चाहिँ यसलाई चाहिँ हामीले के भन्ने त, नेतृत्व शून्यता भन्ने कि अथवा चाहिँ हाम्रो चाहिँ नियति भन्ने कि के भन्ने त यो अहिलेको स्थितिलाई यो देशको?
अब यस्तो यो भनेको नि, अब यसको कुरा मेन कुरा भनेको यो संविधानको जुन व्यवस्था छ नि, यो समानुपातिक व्यवस्था, यसमा मेजोरिटी गभर्मेन्ट कसैले नबन्ने भएको हुनाले नै तपाईँले ठुलो पार्टी फर्स्ट पोजिसनको पार्टी सेकेन्डको हुँदा पनि थर्डलाई प्रधानमन्त्री मानेर हिँडेको होइन र। तेस्रो दललाई सुरुमै हेर्नु त कस्तो लाजमर्दो कुरा, चुनाव हुने बित्तिकै त तपाईँलाई फर्स्ट पोजिसन दिनुहोस् न बाबा, भएन भने सेकेन्डलाई दिनुहोस्, अनि सुरुमै तपाईँ के गर्नुहुन्छ थर्ड पोजिसनलाई उसले 32 सिटले पाउने हो, बाँकी कति छ सिट?
जादुई अङ्क भन्दै हिँड्ने,
275मा 32 भनेको केही हो त्यहाँ, न्यून मिनिमम त्यो केही पनि होइन त्यो। तर उसलाई तपाईँले बोकेर हिँड्नुपर्ने जुन बाध्यता छ, यो संवैधानिक बाध्यता हो कि यो बाध्यता के को बाध्यता हो भन्दाखेरि
अथवा चाहिँ सत्ता उन्मुख हुने, सत्तामा जानै पर्ने बाध्यताको उपज हो यो।
यो हो, यसको बाध्यता के हो भन्दाखेरि अब तपाईँले पुरै सुरुमै सहमति गर्नुभएको अर्थ चुनावमा जानुभन्दा अगाडि नै हामी सहमत भयौँ, प्रधानमन्त्री हामी आधार गर्छौँ भन्ने त्यस खालको सहमति भएको छ। भनेपछि एउटा कन्फिडेन्स के हो त भने फर्स्ट पोजिसनको पार्टी र थर्ड पोजिसनको पार्टी मिल्यो भने त दुईवटा मिल्दा हाम्रो मेजोरिटी हुन्छ, त्यही होइन कन्सेप्ट। यो दुईवटा मिल्दाखेरि त कसैले चलाउन सक्दैन हाम्रो मेजोरिटी, तर मेजोरिटी कहाँ आयो र? दुईवटा पार्टीको के अरे निर्वाचन हुँदाखेरि पनि दुईवटा पार्टी मिल्दाखेरि पनि उनीहरूको मात्रै मेजोरिटी भयो त, काङ्ग्रेस र माओवादी मात्रै भयो त,
त्यो प्रवृत्तिलाई रोक्यो त यो दुईटा ठुला दल मिल्दा।
कहाँ रोक्न सक्ने अवस्था भयो र? त्यो खालको अवस्था भएको हुनाले अब यहाँ मेन समस्या भनेको के हो त भन्नुहुन्छ भने अब दुईवटासँग मिलेर अथवा तिनवटासँग, अहिलेसम्म चाहिँ तिनवटासँग खेल भयो र चारवटातिर पनि खेल जान खोजेको छ भन्छन् नि, कि रवि लामिछानेले पनि भन्दैछन् मलाई पनि प्राइम मिनिस्टरको अफर आएको थियो भनेको थियो नि होइन, तपाईँ मिडियामा त्यो पनि आएको थियो भन्ने कुरा पनि छ। अब सायद उनले स्वीकार गरे भए त्यो हुन्थ्यो कि हुँदैन थियो त।
तर नि सर, आजकै दिनमा पनि जस्तो यिनीहरू दुईटा दल हुँदै गर्दा सानो दलले छोड्यो भने जस्तो राष्ट्रिय सभामा बहुमत पुग्दैन, अल्पमतमा सरकार पर्छ, कानुन पास गर्न सक्ने स्थिति छैन, त्यसले त दुई तिहाईको औचित्यमाथि प्रश्न उठाइ नै हाल्छ, यसले संविधान संशोधनको माथि प्रश्न उठाइ नै हाल्छ। अहिले साना साना दलहरूले छोड्नुको कारण संविधान संशोधनमा काम भएन भन्ने कुरा छ, काङ्ग्रेसले पनि त्यही प्रश्न उठाइरहेको छ। भनेपछि यो सरकार स्थिरताका नाममा मात्रै हामीले बोकिरहने हो।
अब मेन समस्या भनेको हामीले हेर्ने भनेको सातवटा बुँदामा के के शर्तहरू छन्।
हो।
सातवटा बुँदामा भएका शर्तहरूमा एउटा दुईवटा चाहिँ राम्रोसँग फङ्सन गरेको छ। त्यो भागबन्डाको कुरा, पहिलो तपाईँ बस्ने यति महिना 2 वर्षसम्म, किनभने 2 वर्ष छोडेन भने मात्रै त्यो एक नम्बर क्लज त्यो उल्लङ्घन गरेर मानिन्छ। उनको टाइम जुन लेखिएको छ त्यो लेखेको भन्दा एक दिन बढी गयो भने त्यो कन्डिसन त्यो खत्म भयो होइन, त्यो शर्तहरू चाहिँ उल्लङ्घन गरेर मानियो। त्यो बेलासम्म अहिले हामी के गर्दै त्यसले फङ्सन गर्दैछ भन्ने मानौँ।
ओ समय आएकै छैन र।
मन्त्रीहरू दुईटेका छन्, समय आएको छैन, उप प्रधानमन्त्री दिएको छ, बाहिर पनि प्रदेशमा पनि भागबन्डा मिलाएर गरेको छ, प्रदेशमा त तपाईँलाई त्यो प्रमुख प्रदेश प्रमुख पनि छ नि त, सातवटा प्रदेश प्रमुख छ, त्यसमा पनि गरेकै छ, केन्द्रमा पनि गरेको छ, अनि राजदूतहरू विभिन्न खालका उसमा सबै कुरामा त्यस्तो धेरै ठुलो विवाद पनि देखिएको छैन। त भनिसकेपछि मेन कुरा भनेको चाहिँ पब्लिकले खोज्ने कुरा के हो त? यत्र दुईटा ठुल्ठुला शक्तिहरू जसले राणा शासन ढाल्यो, पञ्चायत ढाल्यो, राजतन्त्र ढाल्यो होइन, यस्तो सङ्घीयता ल्याउनमा मेजर भूमिका त यिनीहरूको छ नि त होइन। सङ्ख्याको दृष्टिकोणले, नेतृत्वको दृष्टिकोणले, त्याग तपस्याको दृष्टिकोणले लामो त्याग तपस्या भएका मान्छेहरू त्यहाँ छन्। त त्यस्तो पार्टीहरू शक्ति र सत्तामा गइसकेपछि कस्तो किसिमले तुरुन्तै बाटो बिराएर अर्कोतिर हिँड्दा रहेछन्।
त्यो खालको अनुभूति चाहिँ पब्लिकले गर्ने अवस्था भयो। अनि पखलास न तँलाई पखलास 84 भनेर कराउँछन् नि मान्छेहरू, त्यो भनेको चाहिँ एउटा एक किसिमको वितृष्णा, त्यो वितृष्णा छ भन्ने कुरो नेतृत्वलाई थाहा छ कि छैन?
त्यो वितृष्णाले काम गर्ला त आगामी? हामी त एकदम सर्ट टर्म मेमोरी भयो हो नि त फेरि नेपाली त।
हामी त्यही त बिर्सिन्छ त्यो हो, र बिर्सिन्छ। र फेरि भोलि पनि 84को चुनाव हुँदाखेरि कङ्ग्रेस ठुलो पार्टी अथवा एमाले दोस्रो पार्टी भएर आएछ भने अथवा यी दुईवटा त्यो आश्चर्यको विषय हुँदैन, किनभने हाम्रो चुनावको बेलामा हाम्रो बाहिर फेर हामी कराउँछौँ पनि, अलिक मान्छे विरोध पनि गर्छौँ।
अनौठो मान्नु परेन।
अब खास गरी अब रास्वपाकै कुरा गर्ने उसको सहरी एरियामा उसको हाम्रो अलिक बलियो अवस्था हो। अब गाउँतिर हुम्ला जुम्लातिर भोट आउने त बाहिरबाटै हो, सबै काठमाडौँ भ्यालीतिर के सदरमुकाम मात्रै हुँदैन नि त, भोलिको त टोटल देशभरि कुरा हुन्छ। अब अहिले चुनाव आउँदैछ रुपन्देहीमा, त्यसले पनि अलि एउटा सानो पिक्चर हो भोलिका दिनमा।
हो, त्यो विषयमा आउँला अहिले म। यसको अर्थ चाहिँ आजको दिनमा यिनीहरूको सिन्डिकेट स्वीकार्नुको हामीले विकल्पै देखेन।
अहिलेलाई चाहिँ तपाईँले ठुलो परिवर्तन, ठुलो चेन्ज, अब यहाँ केही मान्छेहरूलाई चाहिँ यो छानबिन गरेर अहिले जुन गद्दारी केही गलत कामहरू भएका छन्, निकै ठुलो राष्ट्रघात कामहरू भएका छन्, यी खालका कामहरूमा संलग्न मान्छेहरू छानबिनको दायरामा आउँछन्, तिनीहरूलाई चाहिँ रिपोर्टले चाहिँ छानबिनको दायराभित्र ल्याउँछ र उनीहरूलाई कारवाही गर्छ। अलिकति टाढाकै विषय जस्तो लाग्छ मलाई।
तर यिनीहरू चाहिँ कस्तो देखियो भने अर्को समस्या चाहिँ, जस्तो अघि मैले भने स्थिरताका नाममा कहिलेसम्म सरकारलाई थेग्ने भन्ने कुरा होइन, यो सरकार डल्लो भने फेरि आउने त्यही प्रचण्ड हुन् होइन, त्यो प्रचण्डको चाहिँ स्वर्ग हामीले देखिसकेको अवस्था छ। यो भनेपछि हामीले नियति नै मानौँ आजको दिनमा।
होइन, अब तपाईँले त्यसरी नै पठाउनु भयो, त्यो जसरी पठाउनु भयो, दुईवटा कुरा, संविधानले गरेको व्यवस्था त्यस्तै छ, यस्तै हुन्छ। अब तपाईँले अहिले तत्काल इमिडिएटली इलेक्सन गराउनु भयो भने यस्तै हुने हो, यस्तै हुने हो। कसको काङ्ग्रेसको कति बढ्ने कति घट्ने, एमाले कति बढ्ने कति घट्ने, माओवादी कति बढ्ने, रास्वपा कति बढ्ने, योभन्दा बढी कुरा हुँदैन।
तर यसैलाई देखाएर विद्रोहको अवस्था आयो, व्यवस्थै परिवर्तन हुन लाग्यो भन्ने किसिमले व्याख्या गर्ने शक्तिहरू पनि छन् नि यहाँ।
छन्। अब दुर्गा प्रसाईको वास्तवमा राजावादीहरूले जुन स्ट्रेन्थ देखाए नि त्यो मोमेन्टमा, चैत्र कति गते, 15 गते हो, चैत्र 15 गतेको जुन किसिमको मोमेन्ट उनीहरूको जुन ग्यादरिङ देखायो नि, त्यसलाई हामीले अन्डरमाइन अन्डरस्टिमेट गर्नु हुँदैन।
15 गते।
कति छिटो राजतन्त्र फर्किहाल्ने बेला भए जस्तै नि दसौँ हजार, बिसौँ, पचासौँ हजारको जुलुस जसले चाहिँ निकै ठुलो मोमेन्ट गरेकै हो, निकै ठुलो मोमेन्ट गरेको हो।
हो,
अब त्यो धेरै चेपुवा पनि छ, त्यो भएको अवस्थामा उनीहरू ब्याक हुने पर्ने अवस्था आयो, नत्र भने साह्रै कमजोर अवस्था होइन। भोलि पनि अलिअलि सिटले बढाउँछन् कि क्या हो भने जस्तो त्यो खालको एउटा देखिन्छ।
आज जन्मदिन मनाउँदै गर्दाखेरि पनि एउटा चाहिँ मान्छे ल्याएर चाहिँ गरिरहेछन् पूर्व राजाले।
अब तपाईँलाई अब 65 सालमा राजा ज्ञानेन्द्र गएको, वास्तवमा यो गणतन्त्र ल्याउनुको सबभन्दा जिम्मेवार त राजा ज्ञानेन्द्र नै हो नि। ज्ञानेन्द्र त्यो खालको गतिविधि 127 धारालाई मिसयुज गरेर त्यसरी जबरजस्ती एकातिर गाउँमा माओवादीले काङ्ग्रेस एमाले ढुट्टो पारेर खेदेको छ, सहरमा काङ्ग्रेस एमाले टिक्न नदिने, सबैलाई जेल कोदिने, त्यसरी चल्छ त। त्यो मान्छेले त्यसभित्र विद्रोह, त्यो दुइटाको द्वन्द्व बिचमा खेल्नु पर्थ्यो नि त। यो राजनीति गर्ने मान्छे हो त। बाउ जस्तो चङ्खा भनेर 80-90 वर्षका कीर्तिन्द्र विष्ट तुलसी गिरीलाई बोलाएर ल्याए होइन, तर यिनी लाटा ठहरिए र अहिले सायद यिनी पछुताइरहेका हुन्, मैले त्यो गर्नु हुँदैन थियो। जबरजस्ती काङ्ग्रेस एमाले लिएर दुईतिर हातमा लिएर माओवादी र दुईवटा खेलातिर लडाइँ पारेको भए त यी त अझै उक्सिन्थे नि माथि, अहिले जाने बेला भएको थिएन। त यिनका एक्सनले गर्दाखेरि यिनीहरूले दुःख पाए
त्यो फेरि यही दलका एक्सनले फर्किने स्थिति आउँदैलान् कि भन्ने कुरा।
हो। अब अहिले यो वितृष्णाको स्थिति, अब किन म राजा, म यहाँ काङ्ग्रेस एमाले हुँ, म राजावादी हुँ भन्दै भाषण गर्दै हिँड्छन्। त यो स्थिति किन ल्याउँदैछ त भन्दाखेरि हिजो ती मान्छेहरूले थोरै भोट हो नि त, राप्रपाको भोट कति हो, एकजना जितेको त हो नि, त्यही पनि एमालेसँग साथ लिएर होइन, योभन्दा अगाडिको अहिले बढाएर 14 बनाए त। भनिसकेपछि यो स्थिति के छ भन्दाखेरि अहिलेको राजनीतिक परिवेश परिस्थिति होइन, हामीले म पनि के सोध्थेँ भन्दाखेरि 47 सालको संविधानमा सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र तिनटै थिएन होइन, खालि संवैधानिक राजतन्त्र, संसदीय व्यवस्था, सार्वसत्ता जनतामा, यति नै हो त्यसको व्यवस्था, एकात्मक शासन। त अहिले सङ्घीयता ल्याउनु भयो, धर्मनिरपेक्षता ल्याउनु भयो, गणतन्त्र ल्याउनु भयो, अनि भाषण गर्नु त एकचोटि त कस्तो थियो भने सङ्घीयताको बारेमा बोल्यो कि सङ्घीयता विरोधी पखलास तँलाई अम्लो ठहराउँथे, सङ्घीयता भनेको त को बारेमा बोल्यो कि हामी लग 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 काम्नु पर्थ्यो।
भन्थे।
त्यस्तो व्यवस्था होइन नि सङ्घीयता भनेको, जसरी ती साथीले बुझेका छन्। सङ्घीयता ल्याउने त चुट्कीको भरमा देशलाई चाहिँ कहाँ कहाँ पुर्याउँछु भन्थे, बनाउँछु भन्थे।
स्विजरल्यान्ड बनाउँछु भन्थे।
सङ्घीयताको स्विजरल्यान्ड मात्रै हेराउँछ, इथियोपिया हेर्नु पर्दैन, इथियोपिया पनि सङ्घीयता भएको मुलुक हो।
हो,
त्यस्तो चाहिँ नहेरिकन साथीहरूले कहाँ हेऱ्यो भन्दाखेरि स्विजरल्यान्ड मात्रै हेऱ्यो, क्यानाडा हेऱ्यो, अस्ट्रेलिया र अमेरिका हेरे, तर एकात्मक उनीहरूले चाहिँ स्विडेन हेरेनन्, चाइना हेरेनन्, बेलायत हेरेनन्, राजतन्त्र भएका मुलुकमा त्यहाँ पनि छ।
स्विजरल्यान्ड हेऱ्यो भने
अब यो व्यवस्था कुनै ठिक बेठिक भन्ने कुरा हुँदैन, त्यो ठिक बेठिकको भन्दाखेरि नेतृत्व कस्तो छ, सही कल्चर, त्यो मुलुकलाई कहाँ लान खोजेको छ।
छन्। शैली, कल्चर,
हिजो हामीले यत्रो वर्ष सङ्घर्ष गऱ्यौँ, अब त्यसै कारणले यी तिनवटा कुराहरू प्राप्त भइसकेपछि त हाम्रा त दबाईको चट्कीको भरमा चाहिँ हाम्रा समस्याहरू समाधान होला भन्ने मैले पनि आशा गरेको, तपाईँले जस्तै दुनियाँले गरेको थियो। त यिनै कुराहरूमै अब गणतन्त्र बन्यो, राजाका मान्छे खन्किन थाले, उता धर्मको कुरामा पनि धेरै मान्छे इरिटेट छन्, अब सङ्घीयताको विषय पनि त्यस्तै छ, अनि सुशासन दिने कुरामा असफल भइसकेपछि त मान्छे एउटा देशको प्रधानमन्त्री, देशको एउटा परराष्ट्र मन्त्री भुटानी शरणार्थी भनेर नेपाली जनताले नागरिकता लिएर त्यो च्यापेर त्यस्तो दिनेसम्म गर्छन्। अनि कसरी चाहिँ भ्रष्टाचार केसहरू कति छन्, भ्रष्टाचारको मात्रै तपाईँसँग छलफल गर्नु पऱ्यो भने यहाँ अहिले 2 घन्टा टाइममा बसाउन सक्छौँ, न कारवाही हुन्छ न के हुन्छ। अनि फेरि यहाँनिर सबभन्दा ठुलो कुरो यो लोकतन्त्रमा के रहेछ भन्दाखेरि कानुनको शासन, रुल अफ ल भन्ने कुरा ठुलो रहेछ। कानुनको शासन त्यसैले त आँखामा पट्टी लाएर एउटा महिलाले तराजु बोकेर बसेकी छिन्, त्यसको अर्थ त्यो हो। उनले आँखा किन पट्टीमा लागेको छ भन्दा कसैलाई देखेको छैन, आँखा खोलेर तपाईँ तराजु बोक्नुहुन्छ भने त अन्त दायाँ भइहाल्छ, निर्णय त्यस्तै त हुन्छ नि।
हेरेर गरिहाल्नुहुन्छ नि।
त्यसो भएको हुनाले रुल अफ ल भन्ने कुरा ठुलो हुँदो रहेछ। तपाईँलाई मोलाइजा गर्ने, राम्रो नराम्रो आफ्नो अर्काको छुट्याएर तपाईँले एउटै कानुन 10 खालको तपाईँ युज गर्नुभयो भने त्यसले इरिटेसन ल्याउँछ, मान्छेलाई वितृष्णा ल्याउँछ। र अहिले चाहिँ यिनै कुराहरू, करप्सनको कुराहरू, यो रुल अफ ल चाहिँ राम्रोसँग हुन नसकेको कुराहरू र नेतृत्वमा बसेका मान्छेहरू सत्ता मोह यति छ, एक्सेस छ, जसरी हुन्छ टिक्नुपर्ने, जसरी हुन्छ जानुपर्ने, जानको लागि अर्कोलाई खुसी पार्नुपर्छ, अर्कोलाई खुसी पार्नु के के दिनुपर्ने हो, थोरैले मान्दैन,
हो, स्वीकार्ने अवस्था त बनाउनु पर्यो।
सानो यतिले मान्दैन, पुरा टन्नै भारी भारीले भन्छ, 32 सिटले पनि टन्नैले भन्छ, 79को त के कुरा भयो र।
समस्या त्यही भयो।
यो हो समस्या।
अब यो रूपन्देहीको कुरा अघि तपाईँले उठाउनुभयो, रूपन्देही 3 को, यो रूपन्देहीलाई को यो उपनिर्वाचनलाई चाहिँ तपाईँले कसरी हेर्दै हुनुहुन्छ यसलाई? यो जसरी, किनभने यसको दुई तिनवटा व्याख्याका कुरा छन्, जस्तो एउटा काङ्ग्रेसको पनि आफ्नो विरासतको कुरा छ, अर्को राप्रपाका नेताले जितेको ठाउँ खाली भएको, उनको मृत्युका कारण खाली भएको ठाउँ, एमालेका लागि त त्यहाँ राष्ट्रिय सभाबाटै राजीनामा दिएका व्यक्तिहरूको चर्चा भएको ठाउँ, अर्को चाहिँ अहिले रवि लामिछाने थुनेको जेल भएको ठाउँ।
ठाउँ भयो। अब अहिलेको परिस्थितिमा यो केन्द्रको यो खिच्चातानीको दह्रो उसमा प्रेसरको बिचमा 17 गते, कार्तिक 17 गते जुन निर्वाचन आयोगले त्यहाँको चुनावको मिति तोकेको छ रूपन्देही 3मा, त्यसले एक किसिमको सानो झिल्को चाहिँ हुन्छ है। त्यो तपाईँलाई कस्तो छ त, पब्लिकको सेन्टिमेन्ट कतातिर जाँदैछ। अहिले बाहिर मासमा रास्वपाले जुन भन्दैछ यसो थुप्रै मान्छे यताउति कुरा गर्दै त्यस्तो खालको हो कि अब एकातिर रास्वपाका नेता ती छन्, ती जेल परेका छन् त्यही ठाउँमा, अब कतिपयले भन्दैछन् अब चाहिँ काठमाडौँ ल्याउँछन्, यतातिर दिल्ली बजारतिर सार्दैछन्, उनलाई त्यहाँ अलिक अप्ठ्यारो पर्छ भन्ने खालको कुरा पनि गर्दैछन्। अब त्यो कुरा मलाई थाहा छैन, त्यो हुन पनि सक्छ। अब त्यसले असर गर्छ, ती हुँदाखेरिको बेला असर गर्ने हो, स्वाभाविक हो त्यो, होइन। एकातिर त्यो सेम्पेथी भोट त्यतातिर जान्छ कि भन्ने कुरा पनि छ। एउटा रास्वपाको एउटा प्रेस्टिजको विषय त्यो भयो, होइन। अब यतातिर अब एमाले समर्थन गरेर दीपक बोहरालाई त्यहाँ चुनाव जिताएको अवस्था होइन।
हो,
कङ्ग्रेसका बालकृष्ण खाँडले 2000 कति 2200 कति भोटले हारेको छ, कङ्ग्रेस पनि त्यहाँ बलियो अवस्थामा थियो, बलियो थियो।
बलियै छ।
एमालेको समर्थन पाएर राप्रपाले जिते पनि
सिङ्गल सिङ्गल हेर्दा समानुपातिक मतमा त सबैभन्दा बलियो काङ्ग्रेस।
सबभन्दा बढियो काङ्ग्रेसको हो। अब त्यो स्थितिमा चाहिँ एमाले र राप्रपालाई समर्थन गर्दा दीपक बोहरालाई चुनाव जिते, होइन। अब आएर गठबन्धन त्यहाँ के हुन्छ फेरि?
मधेसवादी दलहरू त गठबन्धनमा जाने तयारीमा छन्, मोर्चा बनाइवरी
गठबन्धन अब मधेसवादी दलले कुलमानलाई के
चर्चा गराइरहेछन्।
कुलमानलाई हामी दिन्छु पनि भन्दैछन् अरे कतिपय, होइन।
हो, रासोपाले फेरि राप्रपाकै मान्छे लगेर उठाउन लाग्यो भन्ने चर्चा पनि छ।
अब त्यो चिज के हो? रास्वपाले राप्रपा उठाउँ भन्दा अब
बालकृष्ण खाँडले पुनरागमन गर्न आँटे भन्ने चर्चा पनि छ।
बालकृष्ण खाँडलाई पनि अब कङ्ग्रेसले उनलाई दिन्छ टिकट भन्ने पनि कुरा आइरहेका छन्। अब उनलाई पनि वास्तवमा त्यो लिनुपर्ने छ, किनभने त्यहाँ उनको बदनाम भएर केही जेल पनि बसेको अवस्था छ, उनले पनि त्यसमा जोड गर्लान्। अब शेरबहादुर देउवाको आशीर्वाद छ उनलाई, त्यो पनि सम्भावना छ। त भनिसकेपछि यो चाहिँ वास्तवमा तपाईँले भने जस्तै एउटा सानो झिल्को चाहिँ हुन्छ त्यो निर्वाचन परिणामले। अब रास्वपाका नेता त्यहीँ बसेको अवस्थामा, तिनीहरू त्यही जिल्लामै जेल परेको अवस्थामा रास्वपाको पिक्चर के त? अब अहिले के गर्दैछन् त मान्छेहरू रास्वपाको चाहिँ हेर्ने पक्षमा छन्, अरूको त भन्दा पनि हो।
हो, प्रतिशोध भन्दै हस्ताक्षर गर्दै गर्दा कतिको प्रतिशोधका रूपमा लिए,
अब यो सिग्नेचर क्याम्पेन यत्रो भएको छ, देशभरि यसरी मुभमेन्ट गरिरहेछ, रास्वपाका नेताहरूलाई पक्रेर त्यसरी गरिरहेछ, सर्वोच्चले समेत फैसला दिएर उनी जेलबाट नछुट्ने अवस्था आइसक्यो भनेपछि अब के हो त? सरकारले प्रतिशोध साँच्चै साँच्चैको अर्थमा त्यसलाई चाहिँ पब्लिकले लिन्छन् कि लिए कि होइन, अब हाम्रा ठुला पार्टी भनेका ठुलै हुन्, ठुलाले नै अब गर्ने हो, सानोको यो विचार कहिले पिउसो कहिले पाउँछ र भन्ने खालको कुरा आउने हो कि।
लिए कि
अब त्यो त जनताको हो, सेन्टिमेन्टले त्यो कुरो बुझाउँछ। अर्को कुरो अब मधेसवादीले अब साँच्चै कुलमानलाई नै अब टिकट दिन खोज्नेका हुन् कि, अब त्यसमा के छ स्वार्थ होइन? मधेसवादीहरू आफै आफै मधेसवादी नेताहरू नै आफै लुछाचुटी गर्ने अवस्थामा पुगेकाले
फेरि कुलमानको लिगेसी हेर्ने त पछाडि त फेरि राप्रपा जस्तो देखिन्छ,
राप्रपा पनि छ, त्यसपछि माओवादीले समर्थन गरेको छ।
गरेको छ,
अब माओवादीले फेरि त्यहाँनिर कुलमानलाई अब समर्थन गरेर त्यहाँ भन्ने हो कि, अब सायद उनले पनि अब राजनीति त उसले गर्छु भनेका छन्, अब मेरो राजनीति कतातिर जान्छ भन्ने कुरो टुङ्गो छैन भनेका छन्, घुमेको छन्।
छन्, विदेश घुमी पनि रहेछन् नि राजनीति गर्नलाई।
त भनिसकेपछि अब त्यो अहिले क्लियर कट पिक्चर आएको छैन। अब त्यो रास्वपाको विषयमा चाहिँ त्यो प्रतिशोध हो कि होइन, त्यहाँको जनताले त्यसलाई प्रतिशोध साँचो अर्थमा मानेको छ कि छैन, त्यो चाहिँ एउटा पिक्चर चाहिँ क्लियर हुन्छ त्यसबाट।
अब यो अन्त्यतिर चाहिँ कुलमान घिसिङको चर्चा गर्दै गर्दा यसलाई व्यक्ति नमानौँ, एउटा प्रवृत्ति मानौँ। जस्तो पछिल्लो समय स्वतन्त्रहरूमा आएको उभार, स्वतन्त्रहरूले जितेको गर्दाखेरि एउटा व्यक्तिलाई सेलिब्रिटी हिरो बनाउने र त्यसलाई चाहिँ पार्टीहरूले लुछाचुँडी गर्ने खालको जुन दृश्य देखियो नि, यो भनेको त पार्टीहरूको क्याडर, पार्टीहरूको चाहिँ सङ्गठन, पार्टीहरूको सिद्धान्तप्रतिको कमजोरी होइन, अथवा उनीहरूको आत्मविश्वास कम भएको होइन, कुनै एउटा व्यक्तिलाई ल्याएर ग्राफ्टिङ गर्ने भनेको त
अब यसो भयो, यसभन्दा अगाडिको चुनावमा अब त भन्नुहुन्छ पार्टीबाट भन्दा स्वतन्त्र मान्छेहरू व्यापक जिते होइन, एउटा ट्रेन्ड डेभलप भइसक्यो।
हो, पुरानाहरू खराब हुन् भन्ने खालको ट्रेन्डै बन्यो।
अब काठमाडौँको मेयर, काठमाडौँ भनेको दुनियाँ संसारले हेर्ने ठाउँ हो, त्यहाँको मेयर बालेन शाहले काङ्ग्रेस एमाले सबैलाई गरेर पछाडि पारेर त्यहाँ चुनाव त्यत्रो भोटका साथ जित्नु, त्यसपछि हर्क सावन्त त्यहाँ जित्नु, अनि त्यहाँबाट उता गोपी हमालका कुराहरू, यस्ता इन्डिपेन्डेन्ट कुराहरू आए।
हो, गोपी हमाल,
त्यसपछि स्वतन्त्रको अमरेश सिंहहरू पनि अब अहिले अब संसदमा सबभन्दा बढी भ्रष्टाचार र उसको अराजकताको बारेमा बोल्ने भने अमरेश सिंह हो अहिले होइन, यस्ता मान्छे पनि चुनाव जितेका छन्।
ओ बोल,
अब यो स्थितिमा तपाईँलाई अब रास्वपाकै कुरा गर्दा पनि रास्वपाको मैले त यो रवि लामिछाने र स्वर्णिम नागले पछि आएका हुन्, रवि लामिछाने अलि मिडियामा भएको हुनाले न त अरू त कोही पनि चिने मान्छे होइन नि त, 18-19 जना मान्छे त कोही पनि चिनेको होइन, मैले चाहिँ चिनेको होइन पर्सनल्ली होइन, तिनीहरूको नेतृत्वमा थिए के थिए, कसरी तिनीहरूले भोट ल्याए, त्यो एउटा विचित्रको विषय छ क्या।
छोटो समयमा उनीहरूले उभार ल्याए। ओ
काठमाडौँमा त्यत्रो सिटहरू चाहिँ नाम सुन्दै नसुनेको मान्छेले तिनीहरूको चर्चा परिचर्चा कहाँ थियो त, पार्टीकै आधारमा दिएका हुन् कि रविको नाम लिएर दिएका हुन् कि त्यो थाहा भएन त्यो, तर उनीहरू चर्चामा आएका मान्छे थिएनन्। त भनिसकेपछि यसरी चर्चामै नआए पनि मान्छेहरू चुनाव जित्दो रहेछ, राम्रो भोट ल्याएर जित्दो रहेछ, ठुला नेताहरूले ठुला दलकाहरूलाई पनि यसले पछि पार्दो रहेछ भन्ने खालको एउटा सिद्धान्त थ्योरी प्रतिपादन भयो। शेरबहादुर देउवासँग त्यो के सागर ढकालले 13-14 त्यहाँ गएर डडेलधुरामा शेरबहादुर देउवा त्यस्तो दबदबाको ठाउँमा चाहिँ तपाईँलाई 14-15 हजार भोट ल्याउने ठुलो कुरा भयो फेरि।
सागर ढकाल
त अब अहिले सागर ढकाललाई नै रास्वपाले टिकट दिएछ भन्ने एकातिर पनि कुरा चर्चा पनि छ।
चर्चा पनि छ।
त भनिसकेपछि अब यिनीहरूले के गर्छन् त भन्दाखेरि यस्ता खालका पपुलर मान्छेहरू र सायद उनीहरूले सोचेका होलान्, सकारात्मकै सोचेको भन्नुपर्छ यसलाई चाहिँ, किन भन्दाखेरि
तर नि सर, जस्तो नि एउटा भान्सेले खाना पो राम्रो पकाउन सक्छ त, रोड बनाउन त सक्दैन। एउटा इन्जिनियरले रोड बनाउला, खाना पकाउन नसक्ला।
सक्दैन।
यसको मतलब व्यक्ति छान्ने र रुचाकुची गर्ने यो जुन खालको प्रवृत्ति बढ्दैछ नि, यसले पपुलिजममा विश्वास गर्ने अथवा लोक रिझाइवाद भनेर अहिले नयाँलाई भन्छ नि पुरानाहरूले, त्यतितर्फ अग्रसर गराउँदैन भन्ने प्रश्न।
होइन, म चाहिँ यसको धेरै नेगेटिभ देख्दिनँ, किनभने ती मान्छेहरू जसलाई यिनीहरू लुछाचुँडी गर्दैछन्, ती मान्छेहरू जसलाई कम्तीमा यो मान्छे ठिक छ सही बाटोमा छ भनेर त चारवटा पार्टीले खोज्न खोज्यो होला नि त, यसलाई लिँदाखेरि दुई चारवटा भोट आउँछ।
अह अह ओ हो
अब अहिले पब्लिकको यस्तो कन्सियसनेस भएको छ नि, यति कन्सियस छ तपाईँलाई सानो छिरिक्क तपाईँले केही कुरा बिराउनु भयो भने त्यसमा तपाईँलाई टोकेको टोकै टोकेको इन्डिङसम्म तपाईँलाई त नमारुन्जेलसम्म छोड्दैन, त्यति विषाक्त त्यो, त्यस्तो खालको राम्रो पनि नराम्रो पनि होइन, उल्टोबाट पनि सुल्टो पनि त्यसले एट्याक गर्छ।
हो हो
त्यो खालको एउटा कन्सेप्ट भएको हुनाले मिडिया त्यस्तै छ, छिरिक्क आउनु पर्दैन, फेसबुकमा सर्रै आइहाल्छ, के तपाईँले रोक्नै सक्नुहुन्न।
हो आउँछ सामाजिक सञ्जाल पोस्ट। हो
तपाईँले राम्रो बोल्नु भएको छ, त्यसले के कुरा उल्टो पारिदिन्छ, करोडौँ लाखौँ त तपाईँलाई लाइक र कमेन्ट आउँछन्। अब त्यसै फप खानेको मैले त गरेको छैन बा भन्नुहुन्छ, एक्लै तपाईँ एक्लै हुनुहुन्छ, यस्तो निरे बनाइन्छ नि। त्यस्तो खालको एउटा सेन्टिमेन्टल विषयहरूले चाहिँ अहिले प्रभाव जमाउने बेला भएकोमा ती मान्छेहरू चाहिँ हिजो त्यसले त्यसो गरेको थियो, त्यसले नराम्रो त गरेको छैन नि। कम्ती यिनीहरूले के भन्दैछन् भने बिजुलीमा काम गरिरहेको थियो, नराम्रो त गरेको छैन, हामीले बत्ती दिने मान्छे हो, त्यही छ कुरा।
हो हो
हामी हिजोसम्म चाहिँ लोड सेडिङ थियो, अब अहिले
अब के गर्छ थाहा छैन, हिजो त गल्ती गरेको छैन।
हिजो लोड सेडिङ उसले हामीले त गरे बडो बचाएको नि त होइन।
हो
सागर ढकालले के गरेको छैन, उहाँ गएर शेरबहादुर त्यत्रो जाइगेन्टिक पर्सनालिटीसँग भिड्ने भनेको कत्रो आँट भएको मान्छे हो छैन त।
अह अह
यस्तै यस्तै कुराहरूले उनीहरूलाई चाहिँ अब पपुलर बनाए, अब पपुलर बने होला नि त हामीले चिन्यौँ। अब हामीले के बुझ्नु पर्यो, तपाईँले चिन्नु मैले चिनेँ, किन भन्दाखेरि उनीहरू केही अलिक अनौठो काम गरे, अस्वाभाविक काम गरे र त्यसैले उनीहरूलाई हामी चिन्छौँ।
हो
र चिने पनि पार्टीले पनि त फेरि के गर्ने भयो भन्दाखेरि पार्टीमा पनि अब नयाँ पार्टीहरूले चाहिँ बढी यसमा जोड गर्दैछन्। अब नयाँ पार्टी भनौँ रास्वपाले, अब त्यसमा सागर ढकाल त पार्टीको मान्छे त होइन नि,
यसलाई पोजिटिभली नै लिउँ।
सागर ढकाल पार्टीको मान्छे नभए त्यसलाई टिकट दियो भने उसले यो उसको रेपुटेसन छ, राम्रै छ, पोजिटिभ छ भन्ने किसिमले उसले गरेको हुनसक्छ। अब यतातिर उसलाई पनि विद्युतको मान्छे, उसलाई कुलमानलाई पनि लियो भने पनि विद्युतमा त्यत्रो गरेका मान्छे हो, एउटा इन्जिनियर हो, टेक्नोलोजी चाहिन्छ हामीलाई, प्रविधिको मान्छे हो, सबैले लिए हुन्छ नि। कुलमानलाई अब काङ्ग्रेस अरू एमाले लिँदा हुँदैन र, होइन, अरू मधेसवादीले लिनुपर्छ भन्ने के छ र, माओवादीले मात्रै भन्ने के छ र? त भनिसकेपछि यो किसिमको कन्सेप्टले चाहिँ जनतामा अलिकति राम्रो खालको के अरूभन्दा अहिले नेगेटिभ सेन्टिमेन्टको हावा लहर चलेको बेलामा केही मान्छेहरू त ठिकै छन् नि त, अहिले नराम्रो त देशघाती राष्ट्रघाती काम गरेका छैन नि भने यी मान्छेलाई किन नदिने त? आफ्नो नामको आफ्नो पार्टीको कार्यकर्तालाई, क्याडरलाई जो लडिरहेको छ, लामो समयसम्म त्याग तपस्या गरेको छ, त्यसलाई रोकेर बाबु यसलाई दिन्छु भनेपछि त अन्त ठुलो राम्रै कुरा भन्नु पऱ्यो, ठुलै कुरा भन्नु पऱ्यो, त्याग त गर्यो नि त्यो पार्टीले त। त भनिसकेपछि यसबाट धेरै नेगेटिभ योलाई चाहिँ हुँदैन होला। अब पार्टीका मान्छेहरूभन्दा बाहिरका मान्छे आउला, भोलि त पार्टीको त विद्रोह हुनसक्छ, यस्तै राम्रो राम्रो मान्छे खोज्छ अनि हामी चाहिँ के गर्नु भन्ने खालको क्वेसनहरू पार्टी नेतृत्वलाई उठ्न सक्छ, त्यो त आउँछ, लान्छ त्यसले।
त्यसले पनि पोजिटिभै बाटोमा त लान्छ फेरि। हस्, यो महत्त्वपूर्ण समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।